नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, ग्लोबल टकमा हामी समसामयिक विषयहरूलाई उठान गर्दै गर्दछौँ। वैशाख 30 का लागि स्थानीय निर्वाचनको तयारी दलहरूले तीव्र रूपमा गरेका छन्। यता निर्वाचन आयोगले पनि आफ्नो कार्यलाई अगाडि बढाइराखेको छ। हिजो मात्रै विशेष गरी सर्वदलीय बैठक बोलाएको थियो निर्वाचन आयोगले। आचार संहिता पालना र आचार संहितामा हस्ताक्षर गर्न भन्दै दलहरूलाई बोलाएका बेला साना दलहरूले त्यसको विरोध गरेका छन् र हिजोको दृश्य अलिकति फरक देखिएको थियो। साना दलहरूले विशेष गरी राष्ट्रिय दल कसलाई मान्ने, हामीलाई किन अराष्ट्रिय दल मानियो, यो विषय पनि उठेको छ र समग्रतामा साना दलहरूले स्थानीय तहको निर्वाचनमा अब कसरी प्रतिस्पर्धा गर्दैछन्, के छ उनीहरूको रणनीति र उनीहरूको विरोध कहाँनिर हो। निर्वाचन आचार संहितामा उनीहरूले हस्ताक्षर त गरेका छन्, तर निर्वाचन आयोगले अलिकता लाखापाखा जस्तो लगाउने काम गर्यो, अलिकता विभेद गर्यो जस्ता खालका अभिव्यक्तिहरू देखिएका छन्। यसबीचमा हिजो मात्र विशेष गरी संवैधानिक निकाय हो निर्वाचन आयोग, त्यहाँभित्र जुन दलका प्रतिनिधिहरू थिए उनीहरूले केही टाठो आवाज पनि गरेका थिए। समग्रतामा के थियो त्यो घटना र उनीहरूको साना दलहरूको असन्तुष्टि कहाँनिर हो, यस विषयमा हामी कुराकानी गर्नेछौँ। मसँग हुनुहुन्छ पूर्व मन्त्री, बहुजन शक्ति पार्टीका अध्यक्ष विश्वेन्द्र पासवान। स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
राम्रै छु अहिले तत्काल।
निर्वाचन आयोग हिजो तपाईँ पनि जानुभएको थियो,
अब आमन्त्रण गरेपछि त जानै पर्यो दलको हैसियतले।
निर्वाचन आचार संहितामा हस्ताक्षर गर्नुभयो,
पछि गरियो।
पछि गरियो।
पहिला निर्वाचन आयुक्तले बोलिसक्नु भएपछि अर्को आयुक्तले त्यो आचार संहिता पढेर सुनाउनु भएपछि आचार संहितामा केही कुराहरू उल्लेख गर्नुपर्छ भन्ने हाम्रो चाहिँ सुझाव थियो।
केही कुरा भनेको?
जस्तो निष्पक्ष धाँधली रहित दलले प्रतिबद्धता गर्दा निष्पक्ष निर्वाचनको पक्षमा हामीले जहिले पनि उभिनुपर्छ। दल पनि निष्पक्षको पक्षमा, सरकार पनि निष्पक्षको पक्षमा र निर्वाचन आयोग पनि निष्पक्ष निर्वाचन, धाँधली रहित र जनताले सुलभ तरिकाले, शान्तिपूर्ण तरिकाले आफ्नो अभिमत उम्मेदवारलाई दिन पाउने व्यवस्था होइन, कुनै पनि लोभ लालच प्रभाव नराखिकन त्यो चाहिँ मतदान गर्ने अवस्था बन्नुपर्छ भनेर हामीले भनिरहँदाखेरि उहाँहरूले होइन, यो धाँधली रहित र यो निष्पक्ष भन्ने शब्द अब हामी राख्दैनौँ, राजपत्रमा प्रकाशित भइसक्यो, अब यो हुन्न भन्ने खालको तर्क गर्नुभयो। र त्यसपछि त्यो तर्क आइसकेपछि मान्य आयुक्तज्यूलाई हामीले भन्यौँ, तपाईँ हामीलाई बोल्न भन्दा पनि तपाईँहरूले हामीलाई सही गर्न बोलाउनु भएपछि तपाईँले गराउने सहीको डकुमेन्ट पढ्न त पाउनु पऱ्यो नि त, पढ्न पाउनु परेन। हामीलाई शङ्का लाग्यो हो, त्यो डकुमेन्ट हामीलाई हेर्न दिनुहोस् पहिले भनेको हामीलाई हेर्न दिएन। मलाई स्वयं मैले भनेको थिएँ कर्मचारीलाई, मैले भने आयुक्तज्यूलाई भन्नुहोस् त तपाईँले डकुमेन्टमा के सही गराउने हो, आखिर सही नै गराउने हो, त्यो हामीलाई दिनुहोस् भन्दाखेरि मिल्दैन रे, मिल्दैन भन्नुभयो। नमिल्ने भएपछि त शङ्का बढ्यो, शङ्का त बढ्यो। निर्वाचन आयोगभित्रका केही कर्मचारी साथीहरूलाई हामीले भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने यो मिल्दैन भनेर भनिसकेपछि त्यसो भए के रहेछ त रहस्य भन्दा हामीले लाइभ गर्न प्रयास गऱ्यौँ।
तर एउटा कुरा विश्वेन्द्रजी, तपाईँ प्राय गरी सुरुदेखि नै संविधान सभादेखि नै निकै चर्चामा आउने व्यक्ति, कहिले के गरेर कहिले विभिन्न खालका कुरा गतिविधि गरेर तपाईँ आउनुहुन्छ, कहिले कुर्सी फाल्नुहुन्छ, कहिले चाहिँ अनसन बस्नुहुन्छ,
किन डेमोक्रेसीमा यो स्वाभाविक होइन र?
अब कहिले चाहिँ भाषण गरेर पनि तपाईँ चर्चामा आउनुहुन्छ।
नै कहिले स्वाभाविक होइन र?
होइन, स्वाभाविक हो। तर हिजोको जुन तपाईँ बोलिरहँदाखेरि हामी दृश्यमा देखेका थियौँ, भिडियोमा देखेका थियौँ, तपाईँ मोबाइल चाहिँ सिधा गराएर एउटा संवैधानिक निकाय जस्तो ठाउँमा तपाईँहरूलाई हस्ताक्षर गर्न बोलाएको ठाउँमा तपाईँले मोबाइल लिएर गएर तपाईँ मोबाइल खिच्दै बोलिराख्नु भएको थियो।
हो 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 मोबाइल त्यहाँ प्रतिबन्ध थियो र? मान्य आयुक्तजीहरूले नै मोबाइल बोक्नु भएको थियो, कर्मचारीले बोक्नु भएको थियो, प्रहरीले बोक्नु भएको थियो, सबै दलका नेताहरूले बोक्नु भएको थियो, सरकारका के अरे आधिकारिक पार्टीका नेताहरूले बोक्नु भएको थियो। त्यो त तपाईँले देख्नु पर्थ्यो नि त।
होइन, बोक्न त बोक्नु भएको थियो, तर त्यसलाई
बोक्नु भएको थियो, सबैले चलाइरहेको थिए। सुन्नु, हामीलाई जब शङ्का लाग्यो, मलाई शङ्का लाग्यो भने निर्वाचन आयोग भनेको एउटा संवैधानिक निकाय हो, देशको एउटा संवैधानिक अङ्ग पनि हो, यसलाई बुझ्नु पर्यो। संवैधानिक अङ्गले निर्वाचन आयोगले दलहरूलाई समान व्यवहार गर्नुपर्छ पहिलो। दोस्रो, बोल्दाखेरि तपाईँले सही गर्न इच्छा छ गर्नुहोस्, नभए जानुहोस् भन्न पाइन्छ। अनि यो भनेको दल भनेको राष्ट्रिय दल हो, यसको लागि यो कुर्सी चाहिँ छोडिदिनुहोस्, यो सिट चाहिँ राखिदिनुहोस्, तपाईँहरू पछाडि बसिदिनुहोस् भन्न मिल्छ? यही हो, यही हो।
त्यही भन्यो हिजो।
तपाईँलाई गर्न मन लाग्यो गर्नुहोस्, नभए जानुहोस् भन्न पाउँछ? यही हो अङ्गको कर्तव्य, यही हो दायित्व। धाँधली रहित निष्पक्ष निर्वाचन भन्ने शब्द त्यहाँ लेख्न नमान्ने। मेरो आरोप मान्य आयुक्तजीलाई होइन, मेरो आरोप के भने राजपत्रमा प्रकाशित भइसकेपछि राष्ट्रपतिजीले त्यो हेर्नु पर्थ्यो। यदि त्यो शब्द त्यहाँ राष्ट्रपतिजीले प्रमाणित गर्ने बेलामा, राजपत्रमा प्रकाशित गरिसकेपछि प्रमाणित गर्ने बेलामा त्यो शब्द त्यहाँ धाँधली रहित र निष्पक्ष निर्वाचन भनेर त्यो शब्द त्यहाँ आइसकेको भए त्यहाँ लेख्न के समस्या थियो? त्यो किन पछिबाट फेरि लेखियो? हामीले कुरा उठाइसकेपछि पछिबाट त त्यो शब्द हातले लेखियो नि, त्यसो गर्न पाइन्छ? अनि हामीसँग छलफल र बहसै नगरिकन एउटा निर्वाचन आयोगप्रति हाम्रो विमति होइन, निर्वाचनका मुख्य आयुक्तसँग हाम्रो आपत्ति होइन। उहाँहरूले जे राम्रो गर्नुभएको छ, अहिले 79 दललाई चुनाव चिन्ह दिनुभएको छ, यो धन्यवादको पात्र हो निर्वाचन आयोग। मान्य आयुक्तहरू धन्यवाद को पात्र हुनुहुन्छ। निर्वाचन आयोगलाई सबैले धन्यवाद दिइरहेका छन्। केही दलले स्वाभाविक रूपमा अब आरोप प्रत्यारोप वा विरोध गरेको होला केही कुरामा, तर अहिले निर्वाचन आयोगले निष्पक्ष तरिकाले भूमिका निर्वाह गरेको देखिन्छ। त्यसमा अब ठुला दललाई लाग्न सक्छ, सरकारमा रहेका दललाई लाग्न सक्छ, हामी साना दलहरूसँग किन समन्वय एकै भएर बस्ने? तर निर्वाचन आयोगको दृष्टिकोणमा त सबै दल बराबर हो। चुनाव घोषणा भइसक्यो होइन र? आचार संहितामा हामी सही गर्दैछौँ, अनि त्यहाँ विभेद गर्न पाइन्छ? पाइँदैन नि। निर्वाचनभन्दा अगाडि मतको आधारमा कुन कुन दल ठुलो कुन कुन दल सानो त्यो त हामी मानिरहेकै छौँ, तर निर्वाचनको विधि तय भइसकेपछि त्यसो भन्न पाइन्छ? पाइन्छ भन्नुहोस् त?
असन्तुष्टि त्यहाँनिर हो।
होइन, पहिलो असन्तुष्टि। दोस्रो असन्तुष्टि के हो भने गल्ती तपाईँले जानी जानी गरे हो कि तपाईँलाई प्रधानमन्त्री वा नेपाल सरकारले जानी जानी यो गर भनेर भने हो कि, त्यो स्पष्टीकरण त तपाईँले दिनुपर्छ नि। दिनु पर्दैन? दिनु पर्दैन भन्नुहोस् त? तपाईँले दिनुपर्छ कि पर्दैन? दल भनेको के हो? तपाईँको कार्यकर्ता हो। हामीले आयुक्त महोदय तपाईँले यो क्लियर गर्नु पर्यो, जवाब दिनु पर्यो कि यो शब्द तपाईँले किन लेख्नु भएन, मान्य आयुक्तज्यूहरूले भन्नु पर्यो भनेर पटक पटक हामीले भनिरहँदा हामीलाई शङ्का लागेर हामीले त्यो कुरा उठायौँ। मैले फेसबुक लाइभ पनि गरेँ र म एउटा कुरा भन्छु, लोकतन्त्रमा निर्वाचन आयोग भनेको कसैको कार्यकर्ता बन्न मिल्छ?
तर एउटा प्रश्न उठेको छ कि तपाईँले उटपट्याङ त गर्नुहुन्छ, तर हिजो
होइन, मैले होइन के उटपट्याङ गरेँ भनौँ न।
अब यहाँनिर हिजो चाहिँ तपाईँले मोबाइल लिएर तपाईँले आफू बोलिराख्दाखेरि गोपनीयताका नीति निर्माण गर्ने ठाउँ संवैधानिक आयोग, तपाईँ निर्वाचन तोकिएको मितिमा छ, तिमीहरूले आचार संहिता पालना गर भनेर निर्वाचन आयोगले भनेर हस्ताक्षर गर्न गराएको ठाउँमा तपाईँ गएर लाइभ गरिदिनुहुन्छ।
निर्वाचन आयोगले निर्वाचन आयोगले हामीलाई बोलायो, हामीले निर्वाचन आयोगको कुरा मानिदिएर गयौँ। पत्रकारलाई निर्वाचन आयोगले बोलाउनु भयो, पछि उहाँहरूले गल्ती गर्दै जाने कुरा गोप्य कुरा खुल्छ कि भनेर उहाँ चाहिँ निर्वाचन आयोगका पदाधिकारीहरूले वा सुरक्षाकर्मी लगाएर पत्रकार बाहिर जा बाहिर जा भनेर पत्रकारलाई भनियो। हामी के भन्यौँ भने पत्रकारलाई बोलाउनु भयो, रहन दिनुहोस्, रहन दिनुहोस्, पत्रकारको यो नैसर्गिक अधिकार हो। उनीहरू दलहरूमा दलले के कुरा राख्छ जनताले थाहा पाउनु पर्यो नि। दललाई के कुरा निर्वाचन आयोगले राख्छ यो त छलफल नगर्ने भए पनि तपाईँले के कुरा तपाईँले पढेर सुनाइदिएपछि त त्यो त तपाईँको हाम्रो विषय त हो नि त। त्यो सम्पत्ति हामीले गर्ने सिग्नेचर गर्ने सम्पत्ति हाम्रो होइन, दलको होइन। दलको अध्यक्षलाई सभापतिलाई तपाईँले बोलाउने त्यो सम्पत्ति हाम्रो हो। अनि निर्वाचन आयोगले त्यो पढेर सुनाइसकेपछि हामीले त्यो दुनियाँले थाहा पाउनु पर्यो भनेर भन्न पाइँदैन।
त्यो सार्वजनिकै गर्ने हो नि। हामीले गर्ने आचार संहिताको उल्लङ्घन चाहिँ नहोस् भन्नका निम्ति सबैलाई सूचना दिनका लागि हो।
त्यो 60 बुँदे
यो के गोप्य थियो त? सुन्नु न, के गोप्य थियो? तपाईँहरूलाई किन यस्तो लाग्यो एक हो निर्वाचन आयोगले गल्ती गर्दैन भन्ने कुरा तपाईँलाई लाग्छ? निर्वाचन आयोगमा धेरै कुराहरू उठेका छन्। निर्वाचन आयोगमा 3 करोड, 5 करोड, 10 करोड, 15 करोड हामीले खर्च गर्न पाउनुपर्छ भनेर भनेका छन्। निर्वाचन आयोगमा 50,000 रुपियाँ खर्च गर्ने पनि अवस्था छैन। निर्वाचन आयोगले जुन अध्यक्षलाई 3 लाख रुपियाँ दिएको छ, त्यो कतिपय वार्ड अध्यक्षले पैसा पनि लिइराखेको छैन, कतिपय मेयर उपमेयरले पैसा पनि ल्याएको छैन, कतिपयले तलब लिँदाखेरि 2 लाखभन्दा बढी पैसा पनि हुँदैन। अनि 3 लाख किन खर्च गर्ने? किन गर्ने? अहिलेको वर्तमान परिस्थितिमा नेपाली जनताको रगत पसिनाबाट आएको पैसाको दुरुपयोग किन गर्ने? स्वतन्त्र, निष्पक्ष, धाँधली रहित वातावरणमा शान्तपूर्वक तरिकाले नेपाली जनताले यो 30 गते हुने निर्वाचनमा मतदान गराउनका निम्ति निर्वाचन आयोग प्रतिबद्ध हुनुपर्छ, दल प्रतिबद्ध हुनुपर्छ, सरकार प्रतिबद्ध हुनुपर्छ। दात्री राष्ट्रहरूले यो निर्वाचनलाई गम्भीरतापूर्वक हेरिरहेको वर्तमान अवस्थामा सुरुदेखि नै अहिलेसम्म विवादै विवाद। किन विवाद गर्या? किन विवाद गर्या? रक्सी खुवाएर, मासु खुवाएर, पैसा बाँडेर, बालबालिकालाई चुनावमा प्रयोग गरेर, हिंसा गरेर, तोडफोड गरेर, घेराउ गरेर, छाप एक छप्पा लगाएर, पुलिस लगाएर, सशस्त्र लगाएर कसैले यदि चुनाव कब्जा गर्ने रणनीति बनाउँछ वा कर्मचारी लगाएर त्यो पोथाङका पोथाङ 10-20 हजार रुपियाँमा खरिद गरेर यदि चुनावको रणनीति बनाउँछ अनि मतपत्र त सबै जिल्लामा छाप्न दिनु अरे दलले भनेको, त्यस्तो हुन्छ? त्यस्तो हुन्छ?
हिजोको कुरा हो यो।
ल, अस्तिदेखि चलिरहेको सेरोफेरो हो यो। त्यो गर्न पाइन्छ? निर्वाचन आयोगले मतपत्र छाप्दाखेरि बडा गम्भीर तरिकाले, अनुशासित तरिकाले, सेपरेट तरिकाले छाप्ने, त्यो बाहिर नजाओस् होइन, त्यो त्यसको फर्जरी कृत्य जालसाज नहोस्, त्यो मतपत्रको दुरुपयोग नहोस्, यस्तो खालको सोच बनिरहने अवस्था राम्रो हो, बनाउने अवस्था राम्रो हो। त्यो दलले पनि त्यो कुरा बुझ्नुपर्छ, निर्वाचन आयोगले पनि बुझ्नुपर्छ, नेपाल सरकारका हरेक निकायका पदाधिकारीहरूले पनि त्यो कुरा बुझ्नुपर्छ, सेना सुरक्षाकर्मीले पनि बुझ्नुपर्छ, प्रहरीले पनि बुझ्नुपर्छ र आम मतदाताले पनि बुझ्नुपर्छ। मेरो मतको अधिकार एउटा हो, मैले एउटा मतपत्र बाहेक दुईटा लिन मिल्दैन। तर पोथाङको पोथाङ लिएर कार्यकर्ता लगाएर छापेको हो कि?
त्यसैका लागि त यो आचार संहितामा
यो आचार संहिता। अनि त्यहाँ चाहिँ तपाईँले धाँधली रहित र निष्पक्ष नलेखेपछि के अर्थ रह्यो त्यो आचार संहिताको? के अर्थ रह्यो?
कसरी कन्भिन्स हुनुभयो त तपाईँहरू त्यसलाई?
त्यो शब्द मैले लेख्न लगाएँ। आयुक्तजीले बोल्नुभयो, हामी लेख्छौँ। आयुक्तजीले पछि गल्ती भएछ भने पनि हामी त्यो स्वीकार गर्न तयार छौँ भनेर भन्नुभयो। मान्य न्यायाधीश के अरे प्रमुख आयुक्तज्यूलाई कुनै आरोप लाउन खोज्या होइन, उहाँले राम्रै गर्दै हुनुहुन्थ्यो, अहिले पनि राम्रै गरिरहनु भएको छ, राम्रै गर्नुहुन्छ, अहिलेको टिम राम्रै छ भन्ने हामीलाई लाग्छ। किनभने हामी हिजो जे कुरा हुनुपर्थ्यो त्यो कुरा उहाँहरूले त्रुटि गर्नुभयो। किनभने दललाई बोलाइसकेपछि मिठो भाषामा यो हामीले आचार संहिता सुनायौँ, केही कुरा छ भने लिखित रूपमा, यसमा लिखित हो नि त, हेर्न पाउनुहुन्छ, यसमा केही छ भने भन्नुहोस्, होइन भने यसलाई सही गरेर टुङ्गाउँ भनेर भन्नुपर्ने ठाउँमा मैले पढेर सुनाएँ, तपाईँ सही गर्नुहोस् नभए जानुहोस् भन्न पाइन्छ? त्यस्तो हुन्छ कानुनी राज्यमा, लोकतन्त्रमा? यस्तो हुन्छ?
नीति निर्माण गर्दाखेरि चाहिँ सबै कुरा बताउनै पर्ने छैन। तपाईँले जुन मोबाइलको कुरा म अघि उठाइरहेको छु, मोबाइलै उठाउनु पर्ने तपाईँलाई त्यो आधार
होइन, मोबाइल त मैले सुरुदेखि नै मैले चलाएँ, किनभने मलाई शङ्का लाग्या हो, त्यो कुरा मलाई पढ्न नदिएपछि के किन गल्ती गरिरहेको छ?
गल्ती गरे जस्तो लाग्दैन?
दुनियाँले थाहा पाउने कुरा हो यो। लोकतन्त्रमा सूचनाको हक प्रत्येक नेपाली नागरिकलाई छ। दल र यो भनेको गोप्य हो है, यो बाहिर पत्रकारलाई दिनु हुँदैन। तपाईँलाई थाहा छ कि छैन? संवाद समितिमा, संवैधानिक समितिमा समितिको के भन्छ सभापतिको आदेश बिना बाहिर बोल्न पाउँदैन भन्ने नियमावलीमा लेखेका थिए। सदस्यता तुरुन्तै निलम्बन हुन्छ, खारिज गर्न सक्छ, रिक्त गराइदिन सक्छ भन्ने थियो। तर कुर्सी त फालियो नि त, त्यो त लेखा थिएन। राजनीतिक प्राणीले जनतालाई सूचना दिनका निम्ति तपाईँको निम्ति राम्रो काम भइराखेको छ कि छैन, तपाईँको पक्षमा छ कि छैन, सर्वसाधारण गरिब निमुखा असहाय होइन पक्षमा यो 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 विधि प्रक्रिया ठिक छ कि छैन, निर्वाचन आयोगले गर्न खोजेको काम ठिक छ कि छैन, संविधान तपाईँको पक्षमा बनिया छ कि छैन भन्ने कुरा सूचनाको हक त प्रत्येक नागरिकलाई छ नि त, नेपाली नागरिकले छैन
त्यसैको फलो गर्नुभयो तपाईँ?
हो। त्यसैले पत्रकारलाई प्रतिबन्ध गरेर बाहिर गरिसकेपछि त्यो हामीले गर्नै पर्ने हुन्छ। किनभने म पनि एउटा नेपाली नागरिक हो, म नेपाली नागरिक हो, म एउटा दलको कार्यकर्ता भए पनि म नेपाली नागरिक हो। मैले सूचनाको हक सबैलाई बराबर रूपमा दिनुपर्छ, दिलाउनुपर्छ। निर्वाचन आयोगले पत्रकार बाहिर पठाएर पुलिस लगाएपछि थाहा छ तपाईँलाई, पुलिस लाउन पाउँछ?
हिजो त्यही भएको थियो।
हो, पुलिस लगायो, पुलिस बस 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 भनेर यसरी पुलिस लगायो, त्यो गर्न पाइन्छ? निर्वाचन आयोग के गर्न खोजेको यो, के गर्न खोजेको यो हो? त्यसैले हिजो उहाँले गम्भीर त्रुटि गर्न लगाएको हो कि उहाँहरूले जानी जानी गरेको हो कि वा अब फेरि पनि जानी जानी गर्नुहुन्छ कि वा उहाँले धाँधली रहित निष्पक्ष लेख्न नमानेपछि यो चुनावप्रति अब हाम्रो शङ्का बढेर गएको हो, यो चुनाव निष्पक्ष र धाँधली रहित हुन सक्दैन भन्नेमा हामीलाई शङ्का लाग्यो।
अनि हस्ताक्षर कसरी भयो त?
त्यो शब्द लेखिसकेपछि हामीले हस्ताक्षर गऱ्यौँ, किनभने दलले त्यो शब्द लेखिसकेपछि हाम्रो आपत्ति त्यो शब्द लेखाउनुमा थियो, उहाँले हातले लेख्नुभयो, ट्यापिङ गरेर आएको हो ठाउँमा हामीले लेख्न त लगायौँ, तर नियत त थाहा पायौँ नि त। किनभने निर्वाचन आयोगमा अन्य सत्तापक्ष र विपक्ष भनाउँदा दलका कार्यकर्तै त हुन् आखिर उनीहरू, नियुक्ति त त्यही प्रक्रियाबाट भएको छ भनेपछि प्रश्न त रह्यो यहाँ, शङ्का त बुझ्यो। भन्दाखेरि यो निर्वाचन 30 गते हुने निर्वाचन धाँधली रहित गराउनमा अब निर्वाचन आयोग कहीँ चुक्छ कि वा सरकारले सबैभन्दा बढी सिट हामीलाई जिताइदेऊ निर्वाचन आयोग भनेर भनेको छ कि वा के हो यो, त्यो त जवाब उहाँहरूले दिनुपर्छ। तर नेपाली जनताको एउटा मतदाताको हैसियतले, राजनीतिक दलको एउटा कार्यकर्ताको हैसियतले निर्वाचन आयोगले जे विधि प्रक्रिया त्रुटिपूर्ण गर्यो त्यो चाहिँ ठिक गरेन।
अब एउटा कुरा तपाईँले अघि भन्नुभएको थियो नि, प्रमुख दलहरूलाई चाहिँ राष्ट्रिय दल मान्ने, हामीलाई गर्न मन लागे गर, गर्न मन लागे नगर भनेर हामीलाई चाहिँ हेपियो, निर्वाचन आयोगले त दललाई समान देख्नुपर्छ भन्ने तपाईँको जुन भनाइरह्यो।
पछि आयुक्तले नै भन्नुभयो अहिले सबै दल समान छ, तर त्यो कुरा लेख्नमा किन लेख्नुभयो त? त्यो कुरा अस्ति तपाईँले सबै समान छ भनेर, सबै समान छ भनेर तपाईँले चाहिँ निर्वाचन चिन्ह दिनुभयो। तपाईँले राष्ट्रिय दल अराष्ट्रिय दल भन्न पाउनुहुन्छ? त्यस्तो भन्न पाइन्छ? नेपालमा रहेका निर्वाचन आयोगमा दर्ता रहेका सबै दल नेपाली दल हुन्, होइन र?
हो।
अनि ठुलो दल, साना दल, अनि के अरे अनुहार राम्रो भएका दल, अनुहार नराम्रो भएका दल, अपाङ्गले दल खोल्न पाउँछ नि?
अब भनेपछि निर्वाचन आयोगले जारी गरेको निर्देशन पत्र आचार संहिता जुन छ, अब त्यो मानेर निर्वाचनमा जाने भन्ने चाहिँ हस्ताक्षर गरेर आउनुभयो होइन त? अब आउनुभयो होइन?
होइन, हामी मान्यौँ, हस्ताक्षर पनि गऱ्यौँ। पछि एउटा कुरा त के बुझ्नुहोस् भने हामी चुनावमा जान तयार छौँ, चुनाव हुनुपर्छ भन्ने हो हाम्रो मान्यता, हाम्रो दलको मान्यता, मेरो व्यक्तिगत मान्यता। मैले यो संविधानमा सही गरेको कारणले संविधानको अक्षरश कार्यान्वयन हुनुपर्छ, संविधानको संरक्षण हुनुपर्छ र संविधानमा संशोधन गरेर हाम्रा नेपालका आदिवासी, जनजाति, दलित, पिछडा, मुस्लिम, अल्पसङ्ख्यक, महिला, गरिब, मजदुर, किसानहरूको निम्ति संविधानमा विशेष व्यवस्था समेत गर्नुपर्दछ, संविधान संशोधन हुनुपर्छ। यो हाम्रो एजेन्डा छँदैछ, यो माग हाम्रो छँदैछ। तर नियमित जुन निर्वाचन हो, विधि हो, संविधानले जुन व्यवस्था गरेको छ त्यो त निर्वाचन गराउनु पर्यो। त्यो जिम्मेवार त निर्वाचन आयोगको हो, होइन? 9वटा ऐन बनाएको छ निर्वाचन आयोगको नाममा, एकीकृत दुईटा तिनवटा ऐन बनाउन किन आवश्यक छ भनेर हामीले भनेका थियौँ, तर उहाँहरू मान्नुहुन्न, सरकार मान्नुहुन्न। यसरी अल्मल्याएर निर्वाचन आयोगलाई सही समयमा काम गर्न नदिएको हो कि वा निर्वाचन आयोगले काम गर्न नचाहेको हो कि वा निर्वाचन आयोग आफै फस्दै गएको हो कि वा निर्वाचन आयोगमा पटक पटक विवाद गरिरहनु पर्ने के जरुरी छ?
अब निर्वाचन आयोगले हामीले समान व्यवहार गर्छौँ भनिसकेपछि कुरा टुङ्गियो होइन त?
व्यवहारबाट देखाउनु परेन उहाँहरूले भनेर सबै कुरा भएको भए यो देश सुन्दर बनिहाल्छ, यो देश राम्रो बनिहाल्छ, भ्रष्टाचार खतम अन्त भइहाल्छ, नेताहरू सुध्रिहाल्छन्। सुध्रिया छ त? त्यस्तो लाग्छ?
अब मलाई अब ठिक छ, खैर यो कुरालाई अलिकति थाँती राखौँ। अब म निर्वाचनमा केन्द्रित हुन चाहेँ।
निर्वाचनकै कुरा सँगसँगै जोड्दाखेरि स्थानीय तहको निर्वाचन, तपाईँ बहुजन शक्ति पार्टीको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर, बहुजन शक्ति पार्टीको अध्यक्ष, अम्बेडकरवादी, बुद्ध जन्मभूमिको एउटा ज्ञान अभियानकर्ता भन्नुहोस्।
तर यो भनिरहँदाखेरि तपाईँको बहुजन शक्ति पार्टीको सङ्गठन कस्तो छ?
राम्रै छ अहिले।
राम्रै भनेको कति जिल्लामा छ?
राम्रो भनेको अहिले हाम्रो सङ्गठन भनेको करिब करिब 67-68 जिल्लामा सङ्गठन छ। हामीसँग भएको बढीभन्दा बढी दमाई, कामी, सार्की, गोडे, च्यामे, पौडे, कुशवा, गाइने, धादर, होइन, पासी, चमार, मुसहर, खतबे, डोम, हलखोर, धोबी, त्यसपछि कुर्मी, यादव, कोइरी अलिअलि, त्यसपछि मुस्लिम समुदाय, त्यसपछि क्रिस्चियन समुदाय, त्यसपछि बौद्धिस्ट समुदाय, अनि त्यसपछि बढीभन्दा बढी गरिब, विपन्न, होइन, योग्य, सक्षम त छन्, इमान्दार त छन्, तर आर्थिक अलिकति कमजोर अवस्थाका मान्छेहरू हामीसँग हुनुहुन्छ, विचार र सिद्धान्तका धनीहरू हामीसँग हुनुहुन्छ, होइन। त्यस्तो अवस्था छ अहिले देशभरमा। हामीले यो केही जिल्लामा सिम्बोलिक, केही जिल्लामा उम्मेदवार दिनै पर्ने, केही जिल्लामा हामीले चुनाव जित्नै पर्ने र केही जिल्लामा हामीलाई जनताले राम्रो समर्थन गरिरहेको अवस्थामा त्यो पहिलो प्राथमिकतामा राखेर हामी निर्वाचनमा भाग लिइरहेको अवस्था हो।
अब भाग लिन त पर्यो, उम्मेदवार उठाउनु पर्यो, कस्ता उम्मेदवारलाई उठाउँदै हुनुहुन्छ, कसरी जाँदै हुनुहुन्छ तपाईँ?
हामीले कस्तो उम्मेदवार उठाउँदैछौँ भने जो उम्मेदवार पार्टीले निर्णय गरेको सिद्धान्त विचारलाई मानेर उम्मेदवारी दिने पहिलो। दोस्रो भनेको ऐन नियम कानुनमा प्रतिबन्ध भएको व्यक्तिहरू हाम्रो पार्टीको उम्मेदवार बन्न सक्दैन। तेस्रो कुरा, नेपालको वर्तमान अवस्थामा पैसा खर्च गरेर चुनाव जित्नै पर्छ, जित्नुपर्छ तपाईँले भनेर त्यस्तो उम्मेदवारलाई हामी टिकट दिँदैनौँ। स्पष्ट बुझ्नुहोस्। हामी कस्तालाई दिन्छौँ त भन्दाखेरि जनताको भावना, विचार, सिद्धान्तको आधारमा तपाईँको सम्बन्ध र स्थानीय समस्याहरू के के छन् त्यो समाधान गर्न तपाईँहरू कसरी गर्नुहुन्छ र त्यो गरिरहँदाखेरि जनताले यो आत्मीयताका साथ यो हाम्रो दल हो, हाम्रो उम्मेदवार हो भनेर एकवटा निर्वाचन होइन, निरन्तर निर्वाचन त आइरहने प्रक्रिया हो। त्यसैले त्यो सम्बन्ध चाहिँ सुमधुर सम्बन्ध कायम गर्ने, भोटरसँग, मतदातासँग, समुदायसँग कसरी गरिरहनुहुन्छ र पार्टीले लामो समयसम्म कसरी चुनाव जित्न सक्छ भन्ने रणनीति बनाएर पनि हामीले उम्मेदवारी खडा गरिरहेका छौँ।
अब खडा त गरिराख्नु भएको छ, तपाईँको जिल्ला सहितको तपाईँले 67 68 जिल्लामा हाम्रो सङ्गठन छ भन्नुभयो, कति स्थानीय त हामी जित्छौँ भन्ने छ तपाईँलाई?
होइन, अहिलेको अवस्थामा के हो भने यदि निष्पक्ष र धाँधली रहित निर्वाचन भयो, पैसा होइन, मनी, म्यान्ड, मसल, थ्रेट भएन। अहिले त गाउँघरमा तपाईँलाई थाहा छ कि छैन, कुनै एउटा दलको उम्मेदवार भयो जो जमिनदार हुनुहुन्छ, हुने खाने हुनुहुन्छ, अनि राज्यको कहीँ न कहीँ कुनै न कुनै स्रोतबाट पैसा बढी आर्जन गर्नुभएको छ, व्यापार व्यवसाय गर्नुभएको छ वा सम्पत्ति धेरै छ, अलिकति 1-2 कट्ठा 4 कट्ठा जग्गा बेचेर पनि यसपालि चुनावमा खर्च गर्छु भनेर अन्य राजनीतिक दलबाट उम्मेदवारी हुने इच्छा राखेर उम्मेदवारी गर्ने अवस्था बन्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ। त्यस्तो उम्मेदवार भयो भने त खर्च बढी गर्छ। जस्तो निर्वाचन आयोगमा कुरा उठ्यो, 3 लाख पनि खर्च हुँदैन। एउटा वार्ड अध्यक्षलाई निर्वाचनमा 5 दिन प्रचार गर्न दिने हो भने मोटरसाइकलमा 20 लिटर तेलले पुग्छ, 10 मिटर कपडाले पुग्छ, झन्डा सानो सानो बनाएर पुग्छ, अरू केही गर्नै पर्दैन। र 1 महिनाको अवधि, 3 महिनाको अवधिमा प्रत्येक मतदातालाई भेट्न मिलिहाल्छ। त्यही गाउँको, त्यही ठाउँको, त्यही टोलको उम्मेदवार हो, सबैले चिने जाने हुन्छ। अनि 3 लाख रुपियाँ खर्च कसरी हुन्छ? 20,000 खर्च हुँदैन एउटा वार्ड अध्यक्षलाई। एउटा मोटरसाइकलमा घुम्नलाई एउटा वार्ड अध्यक्षलाई कति तेल चाहियो? 20 लिटर। 20 लिटर 3,000 रुपियाँ भयो। अनि 10 मिटर कपडाको तपाईँ जोडिहाल्नुहोस्, त्यति भयो। अनि उम्मेदवारसँग 5वटा मोटरसाइकल भयो भने 100 लिटर तेल भयो, 100 लिटरको 10 लिटर 15,000 भयो, 20,000मा त सबै कुरा पुग्ने भयो। अनि 3 लाख किन चाहियो? किन चाहियो 3 लाख? पहिलो कुरा हो, त्यो मत किन्नका निम्ति निर्वाचन आयोगले कहीँ न कहीँ दलहरूको आदेशमा
बढी भयो भन्ने हो।
नजिर बनाइराखेको अवस्था छ। नेपाली जनताले भ्रष्टाचार भयो, गरिबी बढ्यो, बेरोजगारी बढ्यो, हिंसा बढ्यो, लुटतन्त्र भयो, नेताहरू भ्रष्ट भए, अनि भ्रष्टाचार गरेको पैसा खर्च गर्ने चुनावमा, त्यो चुनाव भनेको लोकतान्त्रिक चुनाव हुन्छ? के गर्न खोजिएको? यो व्यवस्थालाई तपाईहरुले यो निजी व्यवस्था बनाउन खोजेको हो कि एउटा दलको शासन गर्ने थलो बनाउन खोजेको हो कि नेपाललाई के गर्न खोजेको?
ठुला दलहरूसँग पैसा छ, हामीसँग पैसा छैन, हामी हार्छौँ भन्ने त्यो।
नै पैसाले चुनाव, सुन्नुहोस्, पैसाले चुनाव जित्ने भएको भए संसारमा सबैभन्दा बढी धनी मान्छे, सुन्नुहोस्, सबैभन्दा बढी धनी मान्छे सबै ठाउँमा त पैसा खर्च के अरे महत्त्व राख्दैन, तर जहाँ जहाँ गरिब निबुखा असहाय दलित छन्, पिछडा छन्, मुस्लिम समुदाय छ, जहाँ क्रिस्चियन समुदाय छ, जहाँ बौद्धिस्ट समुदाय हुनुहुन्छ, त्यो ठाउँमा उहाँहरूलाई त्यो आरक्षित क्षेत्र दिनुपर्ने होइन र? काठमाडौँ, ललितपुर, भक्तपुर नेवारको थाकथलो हो। नेवार समुदायलाई तपाईँले त्यो उम्मेदवारी दिने रिजर्भेसन तपाईँले गर्नुभयो भने पैसाको खेलो त त्यहाँ आवश्यक पर्दैन। दलित समुदाय जहाँ बढी जनसङ्ख्या छन् त्यहाँ तपाईँले रिजर्भेसन दिनुभयो, महिला महिलामा प्रतिस्पर्धा गराइदिनु भयो भने पुरुषले त त्यहाँ गएर खर्च गर्दैन। अनि धनी महिला जो आफूलाई धनी छु भन्ने महिलाहरू कसैले महसुस गर्न सक्नुहुन्छ, त्यो त अधिकार छ उहाँको, म धनी हो तपाईँ गरिब हो भन्न सक्ने पनि अवस्था रहन सक्छ भनेको पनि सुनिन्छ। त गरिब महिलालाई मन पराउने जनताले बिना पैसाले भोट हालिदिन्छ। धनी महिला, धनी दलित, गरिब दलित, धनी जनजाति, गरिब जनजाति, धनी बाहुन, गरिब बाहुन, यस्तो कुरा सुनिन्छ। त धनी बाहुनलाई गरिब बाहुनलाई चुनावमा लडाइदिनु भयो भने पैसाको कारणले धनी बाहुनले जित्छ, गरिब बाहुनले चुनाव हार्छ। हो, मैले भन्न खोजेको के भने निर्वाचनको विधि र प्रक्रियालाई अलिकति फरक ढङ्गले चेन्ज गरेर ऐन नियम कानुन बनाएर जनता मैत्री, लोकतन्त्र मैत्री, होइन, खर्च धेरै नहुने, भ्रष्टाचार रोक्ने। 5 लाख खर्च गर्ने वार्ड अध्यक्षले 3 लाख त खर्च गर्न पाइयो, त 2 लाख त बढी गर्यो होला। अनि त्यो 2 लाख रुपियाँ के गर्छ? उठाउँछ कि उठाउँदैन? जनताकै करबाट तपाईँ चल्नुहुन्छ, स्थानीय जनताकै कुखुराको कर, के अरे बाख्राको कर, परेवाको कर, तपाईँ भैँसीको गाईको कर लिएर तपाईँ वार्ड चलाउने, अनि जनतालाई दिन सक्ने सुख सुविधा दिन नसक्ने, मजदुरहरूलाई काम दिन नसक्ने, किसानहरूलाई मल खाद दिन नसक्ने, सिँचाइ दिन नसक्ने, कृषि औजार दिन नसक्ने, बिउ बिजन दिन नसक्ने, किसानको पीडा वेदनालाई तपाईँले सहयोग गर्न नसक्ने, किसानलाई तपाईँले सहुलियत दरमा ऋण दिन नसक्ने, कृषि कार्ड बनाएर किसानहरूको मान सम्मान मर्यादा र उनको बालबालिकालाई पढ्न लेख्ने अधिकारको ग्यारेन्टी नगर्ने, अनि चुनावमा राजस्वको तपाईँ सङ्कलनको देशको पैसा तपाईँ लुटेर तपाईँ जनताको बिचमा पैसा खर्च गरेर चुनाव जित्ने जुन मनोविज्ञान हो त्यो चेन्ज हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
अब यहाँनिर तपाईँले भन्नुभयो कि हामीले त्यस्ता खालका उम्मेदवार उठाउँछौँ जो जनतामा पपुलर छ, होइन, निष्कलङ्कित छ।
निष्कलङ्कित छ, हो, कुनै केस लागेको छैन।
अब तपाईँ पख्नुहोस्, तपाईँ पूर्व मन्त्री पनि हुनुहुन्छ, संविधान सभाको पूर्व सदस्य पनि हुनुहुन्छ, संविधान सभा सदस्य, संविधान बनाएको एउटा प्रतिनिधि पनि हुनुहुन्छ, सदस्य पनि हो। तपाईँहरू अहिले बहुजन शक्ति पार्टी के एजेन्डा लिएर स्थानीय तहमा गएको छ?
हाम्रो एजेन्डा पहिलो एजेन्डा भ्रष्टाचार हुँदैन। निर्वाचन आयोगले 3 लाख भने पनि 20,000 रुपैयाँ भन्दा बढी कुनै उम्मेदवारले खर्च गर्दैन। मजदुरलाई, किसानलाई, बालबालिकालाई स्थानीय रूपमा 2 रुपियाँ किलो रासनको व्यवस्था हामी गर्छौँ। गरिबलाई धान, चामल, तेल, नुन रासन कार्डको व्यवस्था मार्फत हामी गर्छौँ। निशुल्क शिक्षा कार्डको व्यवस्था गर्छौँ, निशुल्क बिजुलीको व्यवस्था गर्छौँ र भ्रष्टाचार गर्नेलाई यो देशमा फाँसीको सजाय हुनुपर्छ। भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। सरकारी सम्पत्तिलाई जफत गरेर मौज मस्ती गर्नेको सम्पत्ति जफत हुनुपर्छ र योग्य सक्षम उम्मेदवारलाई, जनताको इमान्दार नेतालाई, जनताको इमान्दार नेता है, मतदान गराउनुपर्छ भन्ने उद्देश्यका साथ हामी जनतामा गइराखेका छौँ।
के भन्नुभएको छ जनताहरूले?
राम्रो गरेका छन्, राम्रो मानेको छ।
तर
हामी जति ठाउँमा जान सकेका छौँ, जति ठाउँमा गएका छौँ, त्यति ठाउँमा जनताले राम्रै भनेका छन्।
कति ठाउँ जानुभयो अहिलेसम्म? जति
अहिलेसम्म तपाईँको 12-15वटा जिल्लामा गइसकेँ।
त्यो भनेको कहाँ कहाँको जिल्ला?
अब सुनसरीदेखि लिएर करिब करिब म त दाङसम्म पुगिसकेको अवस्था हो।
दाङसम्म पुगिसक्नु भएको छ।
दाङसम्म पुगेँ। अब पहाडी जिल्लाहरू जान्छ।
तपाईँहरूलाई थाहा छ नि, कङ्ग्रेस, एमाले, माओवादी यता गठबन्धनको तयारी, एमाले एक्लै चुनाव लड्ने, हामी साना दल छौँ, बहुजन शक्ति पार्टी, तपाईँहरू पनि हामी पनि एकता गरौँ, चुनावी एकता गरौँ, जाउँ भन्ने चाहिँ छैन?
नै साना दल र ठुला दल हुँदैन, सुन्दै जानुहोस्। राणा समाप्त भयो, यो देशबाट गए नि, खेदे नि जनताले। राजतन्त्र, निरङ्कुश राजतन्त्र समाप्त भयो, गएन। अहिलेको यो मनुवादी लुटतन्त्र छ। अब यो लुटतन्त्रका सहभागी दलहरू हुनुहुन्छ, नेपाली जनताले बुझिराखेका छन्। जतिसुकै चर्को नारा दिए पनि, जतिसुकै म धोएको हुँ भनेर भने पनि, मेरो शरीरमा कुनै फोहोर लागेको छैन भने पनि, चुर्लुम्म भ्रष्टाचारमा डुबेकाहरूसँग एकता गरेर, गठबन्धन गरेर जसरी पनि चुनाव जित्नै पर्ने हामीलाई त्यस्तो लाग्दैन।
दलसँग केही एकता गठबन्धन गरौँ भन्ने छैन बहुजनको।
त्यस्तो यो तपाईँले भनिहाल्नुभयो सत्तापक्षको गठबन्धन विपक्षको गठबन्धन भन्ने हामीलाई त्यस्तो लाग्दैन।
तपाईँहरू बीच अन्य दलहरूसँग छ कि छैन?
अनि हामी त के हो भने हाम्रो विचार सिद्धान्त मिल्ने, आदिवासी, जनजाति, दलित, पिछडा, मुस्लिम समुदाय, बुद्धिस्ट, क्रिस्चियन, गुरु नानक, कबीर, रविदास लगायतका अम्बेडकरवादीहरू र अन्य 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 जो हुनुहुन्छ उहाँहरूको बिचमा हाम्रो सैद्धान्तिक सहमति हुन्छ, वैचारिक सहमति हुन्छ, कार्यगत एकता हुन्छ, हामी एउटै पार्टी बनाउन सक्छौँ। त्यो खालका सोच हामी अगाडि बढाएका छौँ। त्यो उद्देश्य बोकेका राजनीतिक दलसँग हाम्रो सहमति, सरकारले छलफल भइरहेको छ।
अहिले बताइदिनुहोस् न, कुन कुन राजनीतिक दलसँग छलफल भइरहेको?
अहिले त भन्न मिल्दैन, तर हामी अहिले 10-11वटा राजनीतिक दलको बिचमा छलफल प्रक्रिया सुरु छ। सक्दो अब यही हप्ताभित्र हामी टुङ्ग्याउन पनि सक्छौँ। एउटै चुनाव चिन्हमा, एउटै झन्डा, एउटै रङमा हामी जान सक्छौँ चुनावमा, सम्भव छ।
सम्भव छ।
हामीले तयारी पनि गरिरहेका छौँ। अब केही दिन पछाडि तपाईँहरूले जानकारी पनि पाउनुहुन्छ।
एक दुईटा दल बताइदिनुहोस् न, कुन कुन दलसँग।
अब एक दुई एउटा त मै भइगएँ
तपाईँ त भइहाल्नुभयो, तपाईँसँगको अरू दल भनेको
होइन, आदिवासी जनजातिको दल छ, मुस्लिम समुदायको दल छ, क्रिस्चियनको दल छ, बौद्धिस्टको दल छ, होइन, अन्य अन्य
होइन, दल छन्, फरक फरक छन्, तर एक दुईटा दलका नाम बताइदिनुहोस् न भन्न खोजेँ।
होइन, अब नामै बताइदिँदाखेरि होइन, जस्तो विश्वेन्द्र पासवान संसदमा लडेकै हो, मान्य रुक्मिणी चौधरी संसदमा लडेकै हो, मान्य बुद्धरत्न मानन्धर लड्नु भएकै हो अधिकारको निम्ति, राजकुमार नाल्बो अधिकारको निम्ति संसदमा लड्नै भएकै हो, सदरुल मिया हक संसदमा। हामी पाँचजना त संसदमा रहेका दलहरू त थियौँ नि। अनि हाम्रो पाँचजनाको अहिले पनि विचार सिद्धान्त मिलिरहेको छ, छैठौँ पनि हुनुहुन्छ होइन। धेरै यस्ता दलहरू छन् विचार सिद्धान्त मिल्ने दलहरू जो हामी अगाडि बढ्न सक्छौँ, यसमा दुई मत छैन। अब यस बाहेकका पनि दलहरू मैले तपाईँलाई भनिहालेँ, केही दल अहिले नाम भन्नै नमिल्ने अवस्थामा पनि छ होइन। हामी एकदम अन्तिम अन्तिममा आइपुगेका छौँ। हामी केही दलहरू मिलेर चुनावमा जान्छौँ।
अब यो चुनावमा
77वटै जिल्लामा हाम्रो उम्मेदवारी हुन्छ। त्यो बुझ्नु।
कति कति स्थानीय तह जित्ने आकलन छ तपाईँ?
अहिलेसम्म सुन्नुहोस्, जिताउने त जनताले हो
तर हामी यतिमा चाहिँ स्योर जित्छौँ भन्ने हुन्छ नि त, अङ्कगणित हुन्छ नि त।
हाम्रो होइन। अहिले त के हो भने सुन्नुहोस्, अहिले के हो भने हामी सबै अहिले हामी फरक फरक जाँदा पनि त हामीले केही ठाउँमा वार्ड अध्यक्ष जितेका छौँ, केही ठाउँमा मेयर जितेका छौँ, केही ठाउँमा विधायक बनाइएछ। हाम्रो दलहरूको बिचको फरक फरक कुरा अवस्था यो हो। अहिले पनि हामी त्यो ठाउँमा जित्छौँ, त्योभन्दा बढी ठाउँमा जित्ने हाम्रो सङ्ख्या छ। मैले भने नि, धाँधली रहित चुनाव भयो भने, निष्पक्ष चुनाव भयो भने र त्यहाँ पैसाको खेल भएन भने तपाईँलाई थाहा छ, एउटा मतको लागि 5,000 10,000 खर्च गरेर पनि चुनाव जित्नै पर्छ भन्ने मानसिकतामा आएका छन्। लोकतन्त्रलाई बदनाम गर्नका निम्ति केही व्यक्ति, केही राजनीतिक दल लागेकै छ। त्यसबाट हामी सावधान भएर अगाडि बढिरहेका छौँ।
होइन, पछिल्लो समयमा सैद्धान्तिक कुरा भन्दा पनि इन प्र्याक्टिकल्लीमा बिना पैसा चुनाव जित्न सकिँदैन भन्ने त ठुला दलहरूले पनि आकलन गरे छन्, तपाईँहरूले सिद्धान्तका कुरा गर्नुहुन्छ।
सुन्नु न, त्यसैले
पैसाका कुरा गर्ने, सत्तालाई दुरुपयोग गर्ने राणा गए कि गएनन्? पैसा दुरुपयोग गर्ने, जनताको सिद्धान्त विचारलाई स्वीकार नगर्ने, विधि प्रक्रियालाई नमान्नेहरू राजा समाप्त भए कि भएनन्? डेमोक्रेसी नमान्नेहरू गए कि गएनन्? अनि काङ्ग्रेस, एमाले, माओवादी यो राप्रपा साप्रपा यो मधेसी पहाडी गरेर राजनीति गरेर गढी खानेहरू बाँकी रहन्छन्? रहन्छ तपाईँलाई लाग्छ त्यस्तो? बाहुनले बाहुन बदमास भन्न थालिसके।
तपाईँ तराईबाट प्रतिनिधित्व गर्नुहुन्छ।
म नेपालको प्रतिनिधि हो, म तराई पहाड हिमाल म मेरो लागि सबै बराबर हो।
म विशेष गरी तपाईँले चाहिँ मधेसवादी दलको राजनीति समाप्त हुने भनेर 2018मा तपाईँले 5 वर्षपछि मधेसको राजनीति सखाप हुन्छ,
भएको भएन? जुट्ने टुट्ने फुट्ने लुट्ने काम भएको भएन? अब के हुँदैछ?
के हुन्छ बताउनुहोस् त एकचोटि।
त्यो त उहाँहरूले भनिसक्नु भएको छ। उहाँहरूले नभनेको भए बाबुराम भट्टराई जस्तो पूर्व प्रधानमन्त्री जस्तो व्यक्ति त्यो पार्टीमा जान हुन्थ्यो? उहाँहरूले स्वीकार्नुहुन्थ्यो? मोहन ठाकुर, राजेन्द्र महतोलाई अहिले पनि नेपाली जनताले मधेसी पहाडे गरेर तिम्रो आफ्नो स्वार्थ सिद्ध गर्यौ भनेर आरोप लगाइराखेका छन्। फेरि तराईमा फेरि पनि अर्को दलहरू जन्माउने काम भइराखेको छ, देखिरहनु भएको छ। त्यसैले बिना सिद्धान्त र विचारमा मधेसवादी दलहरू स्थापित भएको, कसैको इसारामा भएको, इसारामा काम गर्दै जाँदाखेरि त 11वटा मन्त्री लिएर 18 दिने कि उप प्रधानमन्त्री भएर गएको हो कि होइन? हो कि होइन? उपेन्द्र यादवले कहिले काङ्ग्रेसलाई गाली गर्ने, कहिले एमालेलाई गाली गर्ने, कहिले माओवादीलाई गाली गर्ने, कहिले कहिले कसलाई गाली गर्ने, अनि चुनाव जितेर आएपछि पहिलो सरकारमा उही जानुपर्ने। राजेन्द्र महतोले केपी ओलीलाई यस्तो भन्ने उस्तो भन्ने के के भन्ने तपाईँले सुन्नुभयो, नेपाली जनताले सुने। हाम्रो क्रान्ति आन्दोलनमा शहीद बन, हामी 50 लाख दिन्छौँ पनि भने। नेताले यस्तो भन्नुहुन्छ। तर आज राजेन्द्र महतो कहाँ छ? कहाँ छ राजेन्द्र महतो? त्यसैले मधेसवादी कुनै दल खोलेर सिद्धान्त विचार बोकेर हिँडेका होइनन्। दल त खोल्न पाइन्छ जे नामले खोले पनि, तर जनतालाई मेचीदेखि महाकालीसम्म तराईका जनतालाई उहाँहरूले आँखामा छारो हालेर स्वार्थ सिद्ध गर्नुभयो। अब मधेसवादी दलको अवस्था के छ तपाईँले भनिहाल्नुभयो। 5 वर्षपछि मैले भनेको थिएँ यो लास्ट भेरिएन्ट हो। मधेसीको नाममा सीके राउत भनेको लास्ट भेरिएन्ट हो, लास्ट भाइरस। यसको भ्याक्सिन हामी बनाउँदैछौँ। नेपालका मूलवासी एक हुँदैछ, हिमाल पहाड तराईका मूलवासी एक हुँदैछ, थारू, दलित, मुस्लिम, बुद्धिस्ट, क्रिस्चियन हामी एक हुँदैछौँ र यो भाइरसलाई हामी भ्याक्सिनबाट परास्त गरिदिन्छौँ।
धेरै धेरै धन्यवाद छ।
बहुत बहुत धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बहुजन शक्ति पार्टीका अध्यक्ष पूर्व मन्त्री विश्वेन्द्र पासवान। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।